अस्पतालको बेडमा पुगेर प्रचण्डले झुटो आशा देखाए। आश देखाएको केही दिनमै यो संसारबाट बिदा भए नक्कली प्रचण्ड घनश्याम, श्रीमती बनिन् भावुक। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अस्पताल पुगेर झुटो आशा देखाएर गएको भन्दै नक्कली प्रचण्डको रूपमा परिचित कलाकार घनश्याम गौतमको फेसबुकमा एक मार्मिक स्ट्याटस देखिएको थियो। त्यसको केही दिनपछि उनी यो संसारबाट बिदा भएका छन्। आफ्नो मृत्यु हुनु पूर्व नक्कली प्रचण्डका नामले परिचित घनश्याम गौतमको फेसबुक वालमा लेखिएको थियो, प्रचण्डले अस्पताल पुगेर झुटो आशा देखाएर हिँडेपछि आफ्नो मृत्यु हुनु पूर्व नक्कली प्रचण्डका नामले परिचित घनश्याम गौतमको फेसबुक वालमा लेखिएको थियो, कमरेड प्रचण्डज्यू क्यान्सर लागेर ठलिएको मान्छेलाई झुटो आशा देखाएर वचन दिएर हिँड्नुभयो, अलिकति पनि दया लागेन तपाईलाई? वचन दिँदै गर्दा कहीँ कतै तपाईले आफ्नै छोराको याद आएन? यस्तो अवस्थाको बिरामीसँग झुटो वचन दिएर हिँड्ने मानिसमाथि जनताले आशा र विश्वास गर्नु के नै उचित हुन्छ? अझै पनि वचन पूरा गर्न आह्वान गर्छु। क्यान्सर पीडित मेरा श्रीमानलाई दिनुभएको वचन पूरा गर्नुहोस्। उहाँ काठमाडौँ क्यान्सर सेन्टर टाठली भक्तपुर अस्पतालको बेडमा पीडाले छटपटाइरहनु भएको छ।